स्थितिमाथि कडा नजर, इमान्दारका लागि गर्छौं कदर। विकृति विसङ्गति विरुद्ध निरन्तरको खबरदारी, न कसैको समर्थन न कसैको विरोध, जे देख्छौं त्यही देखाउँछौं। नमस्कार, हिमशिखर टेलिभिजनको कार्यक्रम फरक दृष्टिमा स्वागत गर्न चाहन्छु म सुदीप अधिकारी। दर्शक महानुभाव, आज चाहिँ नयाँ राजनीतिक शक्तिहरूको एकता र चुनावी राजनीति परिवर्तनको सङ्केत हो कि क्षणिक प्रयोग, यही विषयमा केन्द्रित हुन लाग्दैछु। दर्शक महानुभाव, नेपालको राजनीतिक परिवेश फेरि एकपटक गम्भीर पुनर्संरचनाको चरणमा प्रवेश गरेको छ। चुनाव नजिकिँदै जाँदा देखिएको नयाँ राजनीतिक शक्तिहरूको एकता र गठबन्धनको अभ्यासले परम्परागत दल व्यवस्थालाई चुनौती दिएको मात्रै होइन, नेपाली मतदाताको बदलिदो सोच र अपेक्षालाई पनि उजागर गरेको छ। यो अवस्था केवल चुनावी गणितको खेल होइन, बरु जनताले खोजिरहेको वैकल्पिक राजनीतिको अभिव्यक्ति हो। अब कुरा गरौँ गठबन्धन बाध्यता कि रणनीति भन्ने विषयमा। दर्शक महानुभाव, नेपालको संसदीय इतिहास हेर्दा गठबन्धन असामान्य अभ्यास होइन। 2046 साल पछिका अधिकांश सरकारहरू गठबन्धनकै परिणाम हुन्। तर पछिल्ला वर्षहरूमा गठबन्धन चुनाव जित्ने मात्रै होइन, अस्तित्व जोगाउने उपायका रूपमा विकास भएको छ। बहुमत ल्याउने सम्भावना कमजोर हुँदै गएपछि दलहरू एक्लै चुनाव लड्न हिचकिचाइरहेका छन्। नयाँ राजनीतिक शक्तिहरूले यो यथार्थ चाँडै बुझे। एक्लै हुँदा उनीहरू वैचारिक रूपमा आकर्षक भए पनि सङ्गठन, स्रोत र सिट सङ्ख्यामा कमजोर देखिन्थे। गठबन्धन मार्फत उनीहरूले मतलाई सिटमा रूपान्तरण गर्ने सम्भावना अहिले बढाएका छन्। यस अर्थमा नयाँहरूको एकता आदर्शभन्दा बढी व्यवहारिक राजनीतिबाट प्रेरित देखिन्छ। तर गठबन्धनको अर्को पाटो पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यो बुझ्नुपर्ने कुरा के हो भने अत्याधिक सम्झौताले वैचारिक स्पष्टता धमिलो बनाउने जोखिम रहन्छ। सत्ता साझा गर्ने नाममा मूल्य र प्रतिबद्धतामा सम्झौता भएमा नयाँ शक्तिहरू पनि पुरानाकै दोहोरिएको संस्करण बन्ने खतरा हुन्छ। अब नयाँ शक्तिहरू किन नजिकिए भन्ने विषयमा पनि कुरा गरिहालौँ। नयाँ राजनीतिक शक्तिहरूको एकताको मूलमा दुई कुरा छन्, साझा कमजोरी र साझा अवसर। सङ्गठन, पहुँच र अनुभवको कमी साझा कमजोरी हो भने जनअसन्तुष्टि साझा अवसर। भ्रष्टाचार, कुशासन, बेरोजगारी र असमान अवसरले जनता पुराना दलहरूप्रति गहिरो निराशमा छन्। यो निराशालाई राजनीतिक एजेन्डामा रूपान्तरण गर्दै नयाँ शक्तिहरू नजिकिएका छन्। उनीहरू विकास, सुशासन र जवाफदेहितालाई केन्द्रमा राख्दै आफूहरू फरक विकल्पका रूपमा प्रस्तुत गर्न खोजिरहेका छन्। सामाजिक सञ्जाल, वैकल्पिक मिडिया र युवा सञ्जालले यो एकतालाई थप बल दिएको छ। तर एकताको यात्रा चुनौतीरहित भने छैन है। फेरि नेतृत्वको प्रतिस्पर्धा, व्यक्तिगत अहङ्कार र रणनीतिक अस्पष्टताले नयाँ शक्तिहरूको एकतालाई कमजोर बनाउन सक्छ। इतिहासले देखाइसकेको छ, एक ठाउँमा आउन सजिलो हुन्छ तर एक ठाउँ रहन निकै कठिन। अब यही सन्दर्भमा पुराना दलमाथि बढ्दो दबावका विषयलाई पनि हेरिहालौँ। नयाँ शक्तिहरूको उदयले सबैभन्दा ठुलो दबाव परम्परागत दल एमाले र काङ्ग्रेसमाथि पारेको हो र छ। दशकौंदेखि सत्ता र संसदीय राजनीतिमा प्रभुत्व जमाएका यी दलहरूको मत बैंक अब सुरक्षित छैन भन्ने सङ्केत पनि देखिएकै छ। विशेष गरी सहरी क्षेत्र, युवा वर्ग र शिक्षित मध्यम वर्गमा पुराना दलप्रति असन्तुष्टि गहिरिँदै गएको छ। नयाँ गठबन्धनले यी समूहलाई विकल्पको आशा देखाएको छ। यही कारण पुराना दलहरू सङ्गठन चलायमान बनाउने, घोषणापत्र परिमार्जन गर्ने र नेतृत्व सुधारको कुरा गर्न बाध्य भएका छन्। अब उनीहरू इतिहास र योगदानको कथा सुनाएर मात्रै चुनाव जित्न सक्ने अवस्थामा पनि छैनन्। विगतका गल्ती स्वीकार्दै भविष्यका लागि विश्वसनीय योजना प्रस्तुत गर्नु उनीहरूका लागि अपरिहार्य बन्दै गएको छ। अब यही बीचमा मतदाताको उत्साह र अन्यलका विषयहरू पनि जोडौँ। नयाँ गठबन्धनले मतदातामा उत्साह जगाए पनि अन्यल पनि सिर्जना गरेको छ। धेरैको मनमा प्रश्न छ, यी नयाँ शक्तिहरू साँच्चै फरक हुन् कि पुरानाकै नयाँ रूप? एकातिर पुराना दलप्रति निराशा छ, अर्कोतिर नयाँ शक्तिहरूको अनुभव र स्थायित्वप्रति शङ्का। गठबन्धन छिटो बन्ने र भत्किने नेपाली राजनीतिक इतिहासले मतदातालाई सतर्क बनाएको छ। ग्रामीण क्षेत्रमा अझै पनि सङ्गठन र पहुँचका कारण पुराना दल प्रभावशाली नै छन् र मानिन्छन् पनि। सहरी क्षेत्रमा भने मतदाता अलिकति केही दुविधामा छन्, परिवर्तन रोज्ने कि परिचित सुरक्षित विकल्प। अब मतदाताले नारा होइन, व्यवहार खोजिरहेका छन्। सत्ता पाएपछि कसले के गर्छ भन्ने प्रश्नले मतदानको निर्णय तय गर्नेछ। दर्शक महानुभाव, चुनावी मुद्दा, जीवनसँग जोडिएका सवालका विषयमा पनि थोरै चर्चा गरौँ। आगामी चुनावका मुद्दा अघिल्ला चुनावभन्दा फरक हुने सङ्केत पनि देखिन्छ। पहिचान र भावनाभन्दा बढी रोजगारी, महँगी, शिक्षा, स्वास्थ्य, सुशासन र भविष्यको सुरक्षा जस्ता विषय केन्द्रमा आउँदैछन्। नयाँ शक्तिहरूको मुख्य शक्ति नै हामीले अहिलेसम्म शासन गरेका छैनौँ भन्ने दाबी हो। उनीहरूले यो दाबीलाई विश्वसनीय योजना र व्यवहारमा उतार्न सके भने मतदाताको भरोसा जित्न सक्लान् कि? पुराना दलहरूका लागि चुनौती अझ कठिन छ। उनीहरूले अनुभव र राज्य सञ्चालनको ज्ञान देखाउनुपर्छ, तर त्यो सँगै विगतका कमजोरी स्वीकार्दै सुधारको भरोसा दिनुपर्छ। अतः नयाँ र पुराना राजनीतिक शक्तिहरू बीचको प्रतिस्पर्धा नेपाली लोकतन्त्रका लागि आवश्यक मात्रै होइन, स्वस्थ पनि हो। विकल्प बिना लोकतन्त्र कमजोर हुन्छ। अन्ततः जनताले जसलाई विश्वास दिन्छन् त्यो दलले सत्ता मात्रै होइन, ठुलो जिम्मेवारी पनि पाउनेछ। यो चुनाव केवल सिटको लडाइँ होइन, नेपाली राजनीतिले कुन बाटो रोज्छ भन्ने निर्णयको क्षण पनि हो। अनि यति नै भन्छु आजलाई, फेरि भेटौँला। नमस्ते।